नमस्ते सेवारो मेरो फेसबुक साथीहरू, तपाईँहरू यति बेला के गर्दैछ? हेर न, म त तल बगाने गाउँ हाम्रो रिजार्ट दाजुको घर, उसको छोरा जेठाको खिड्कीहरू बनाउँदैछु। कस्तो विरक्त लाग्छ नि हौ यो दिन, यो सम्झेर ल्याउँदाखेरि है। हेर्नुहोस् न, म त कस्तो विरक्त लागिराखेको छ। के गर्नु, एकछिन हावा खाएको। तपाईँहरू कहाँ के गर्नुहुँदैछ होला यति बेला? यसपालिको दसैँमा त धेरै मान्छेहरू पनि खोलाले बगायो, पहिरोले थिचेर मऱ्यो। कति छोराछोरीहरू टुहुरा भयो, कति बाबुआमाहरू छोराछोरीले सँग टुहुरा भयो। हेर्नुहोस् न, म त हुन त मेरो त खोला नालाले पहिरोले त बगाएको होइन। पहिला मेरो छोराहरू खस्यो, मेरो ज्यान पहिला मैले जेठी म कन्या केटा हुँदाखेरि एउटा माया गरेको, एउटा मैले बिहा गरेको थिएँ। मनमाया, हाम्रो कमल सुवासको मम्मी। यति सानो उमेरमा हामी बिहा गरेको, हामी 24-24 वर्षमा बिहा गरेका थियौँ। बिहा गरेको छौँ, त्यसरी हाम्रो छोराछोरी जन्मियो। र ऊ 83 सालमा ऊ संसार छोडेर गइहाल्यो। र म एक्लै भएँ, एक्लै बसेको थिएँ। त्यहाँदेखि फेरि म 86को समयमा फेरि मैले कान्छी बिहा गरेँ। कान्छी बिहा गरेँ, कान्छी पनि 2020मा मरिहाल्यो। मेरा दुईजना छोरा, दुईजना, खास गरी तिनजना छोरा र एउटा छोरी बित्यो। एउटा छोरी, कान्छीपट्टिको छोरी चाहिँ अहिले छ, बिहा भएको छ। उराप लाग्छ नि हौ सम्झेर ल्याउँदाखेरि। कतिजना गाउँ बस्तीमा बुढाबुढीमा मरेर गयो, कोही बुढी मऱ्यो, कोही बुढा मरेर गयो। यो समय हामी यो दिन सम्झिँदाखेरि, यो मौसम हेर्दाखेरि कति विरक्त लाग्छ, कति आँखाबाट आँसु नझरे पनि हृदयभित्रको आँसुहरू झर्छ, हृदयभित्रको आँसुहरू बग्छ। के गर्नु, म त तर फेरि धेरै नै पुरानो भएँ, धेरै पुरानो भएँ। मेरो 20मा मेरो श्रीमती कान्छी बित्नुभयो, 18मा ठुलो छोरा बित्नुभयो। अन्त 20को अगस्त महिनामा सिक्किममा कान्छी बुहारी थियो, हाम्रो अल्बर्ट भन्छ, क्रिस्चियन नेम, क्रिस्चियन नाम अल्बर्ट हो, अन्त हिन्दू नाम सुभाष। सिक्किममा काम गर्नु गएको थियो, त्यो गान्तोकमा कहाँ बसेको थियो, त्यतै खसिहाल्यो। अन्त हामी त लास पनि ल्याउनु पाएनौँ, उतै उतै लास दबायो कान्छी बुहारीले। र के गर्नु, त्यो सम्झेर ल्याउँदा त म यहाँ भुइँमा हिँडेको जस्तो लाग्दैन। त्यो कुराहरू सम्झेर ल्याउँदा मनमा कस्तो नमिठो लागेर आउँछ। म क्रिस्चियन भएर मात्रै अहिलेसम्म म जिइराखेको छु, प्रभुको साथमा छु। हेर्नुहोस्, कस्तो नमिठो लाग्छ नि हौ यति बेला। कति बुढाबुढीहरू छुट्टिएको छ, मरेको छ। त्यो बुढाबुढी मर्नेहरूको मन कस्तो होला यति बेला, कति रुँदै होला, कति भित्र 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 मनमा रुँदै होला। अब बाहिर आमा दिदीबहिनी त्यसो ढाका छरेर रुनु मिलेन। हामी मरद मान्छे त आँट डह्रो बनाउनु पर्छ। हेर्नुहोस् न, म मिस्त्री काम गर्दैछु तल, यहाँ मिस्त्री काम गर्दैछु। यी मेरो सामानहरू यहाँ छ। यसरी नै म काम गर्छु, मन थाम्छु। अहिले हेर, कस्तो मौसम भइरहेको छ, घाम टिलिलिलिलि लागिराखेको छ। उराप लाग्दो समय, उराप लाग्दो दिन भइराखेको छ। कति छोराछोरी मर्नु अर्कै कुरा हो, श्रीमान श्रीमतीमा छुट्टेर मर्नु अर्कै कुरा हो। छोराछोरी हुन त माया त लाग्छ, तर अरू छोराछोरी गर्दा मन थामिन्छ।
तर श्रीमान श्रीमतीमा छुट्नु चाहिँ, मरेर छुट्नु चाहिँ यति साह्रो नराम्रो लाग्छ। त्यो कुराहरू मलाई थाहा छ, कति तपाईँलाई पनि थाहा छ होला, र कति तपाईँहरू त्यस्तो नपढेकोले त थाहा हुँदैन, तर पढेपछि मात्रै थाहा हुन्छ है। हामी त पढेर खेलखलापा भयो। अहिले म यत्रो वर्ष उमेर छु, तर म चाहिँ के भन्दाखेरि मेरोमा त तुफान चल्यो, हुरी चल्यो, परिवारहरू खत्तम भयो। र पनि म जिइराखेको छु, म काम गरिराखेको छु, म चर्चको सेवकाई गर्छु। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट मैले पाएको कारणले चाहिँ मेरो मनमा चाहिँ प्रभु येशू छ। त्यस कारणले म चाहिँ मन एकदम मेरो कमजोर छैन, मन चाहिँ दह्रो छ। मन चाहिँ मलाई दह्रो, मेरो मन चाहिँ एकदम दह्रो छ। कारण किन म प्रभुमा विश्वास गरेको कारणले चाहिँ मलाई अनन्त जीवन परमेश्वरले दिनुभएको छ। परमेश्वरले भनेको छ, स्थिर रह, प्रार्थना गर, जागो बस भनेर परमेश्वरको वचनमा भन्छ, होइन? यस कारणले म है, म खुसी लाग्छ। म यस्तो भिडियोहरू गर्छु, मेरो बोल्ने साथी हुँदैन, त्यसले भिडियो गर्छु। तपाईँले जहीँ कहीँ हेर्नुहुँदैछ यति बेला यो मेरो भिडियोले सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, म आशा राख्छु। धन्यवाद छ। यति बेला म जुन जग्गामा छु, हेर्नुहोस् त, मान्छेको जीवन फुल जस्तो, हेर्नुहोस् त यहाँ फुल, यस्तो फुलहरू मेरो दुईजना छोराहरू मरेर गयो, फुल जस्तो यस्तो फुलहरू मरेर गयो। मेरो श्रीमतीहरू, दुईजना श्रीमती, पहिला जेठी खस्यो र पछाडि कान्छी ल्याएँ, कान्छी पनि खस्यो। त्यस्तो जीवन धेरै हृदयमा चोट लागेको छ नि, अब के गर्नु त। धन्यवाद, तपाईँलाई जहाँबाट हेर्नुहुँदैछ तपाईँलाई म यही मेरो सानो कुरालाई भन्न चाहन्छु। मन दुखाएर, मन रुवाएर जिन्दगी चल्दैन, आँट दह्रो गर्नुपर्छ है, आँट दह्रो गर्नुपर्छ, एकदम दह्रो। यो सबैले भोग्नुपर्ने कुरा हो। तपाईँले, मैले, सबैले बाटो मात्रै छिटो र ढिलो मात्रै कि सबै हामी यो संसार छोडेर जानुपर्छ। तर संसार छोडेर जानुभन्दा पहिला चाहिँ परमेश्वरलाई ग्रहण गर्नुपर्छ, प्रभु येशू ख्रीष्टले विश्वास गर्नुपर्छ। परमेश्वरले भन्नुभएको छ, बाटो जसले मलाई विश्वास गर्छ त्यसलाई अनन्त जीवन छ भनेर परमेश्वरको वचनमा पाइन्छ। बाटो, सत्य र जीवन मै हुँ, जसले मलाई विश्वास गर्छ त्यसलाई अनन्त जीवन पाउँछ भनेर प्रभु येशू ख्रीष्ट।